कति बजेछ? 5 बजिसकेछ तेरिका। सलिन, यो त अहिलेसम्म सुतिरहेको छ तेरिका। ओ सलिन, अहिलेसम्म सुतिरहेको छ तेरिका। यो सलिनलाई त के गर्ने होला? सलिन, ए सलिन, उठ्नु पर्दैन भने हिजो बेलुका चाहिँ बिहान 4 बजे उठेर होमवर्क गर्छु भन्ने अनि जान। ल ल ल, उतातिर गइरहेछ यो। ल अबि यसले त स्कुल ड्रेस पनि लाएर सुतेछ ह्यात तेरिका। ल ल, स्कुलको ड्रेसै छ ल। किन यस्तो गरेको? छिटो उठ। उठ। 5:30 भइसक्यो। ल ल ल, अनि होमवर्क कहिले गर्छस् त? हँ, हिजै गएर भन्दाखेरि 11 बजे नै सुत्नुपर्छ तँलाई। हिजो 1 घन्टा गरेको त भइहाल्थ्यो नि। ल ल ल, यसले कहिल्यै सुख नदिनु भयो यार, हेत्तेरिका। छिटो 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 होमवर्क गर। कोचिङ के को अब कोचिङ अरे? अनि अब होमवर्क गर्छस् कि कोचिङ जान्छस् त? होमवर्क नगरेर त स्कुलमा गएर गाली खाने होला। ल ल, यसले अब यसले ल अझै राम्रोसँग गरेको छ। पहिला मुख धो बदमास, पहिला राम्रोसँग मुख धुने। अझै फ्रेस छैन अरे यो मान्छे, अझै फ्रेस छैन यसले। अनि होमवर्क के कति धेरै नै होमवर्क थियो क्या तेरो? के के को बाँकी छ होमवर्क? सोसल भ्याइस आदि। अनि हिजै गर्नु पर्दैन? तँलाई निद्रा लागिहाल्छ नि। आज म चाहिँ एकदमै सार्वजनिक महत्त्वको विषयमा बोलिरहेको छु। आजको यो विषय एकदम गम्भीर छ। कृपया धैर्य धारण गरेर भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र आफूलाई लागेको कुरा तपाईहरूले पनि लेखिदिनु होला। तपाईहरूलाई छुट छ कि तपाईहरू मेरो धारणामा सहमत नहुन सक्नुहुन्छ, तर मेरो आग्रह छ तपाईहरूलाई कि जथाभावी कमेन्ट चाहिँ नगरिदिनु होला र भिडियो राम्रो लागेमा यसलाई ज्यादाभन्दा ज्यादा सेयर गरौँ, ताकि जो अहिले पोलिसी लेभलमा बसेर काम गरिरहनु भएको छ सरकार अथवा शिक्षा मन्त्रालय अथवा शिक्षा विभाग र जो अहिले एउटा स्कुलको म्यानेजमेन्ट लेभलमा बसेर काम गरिरहनु भएको छ अथवा पढाइरहनु भएको छ, उहाँहरूसम्म यो भिडियो पुगोस् र अबका आउने दिनहरूमा साँच्चीकै हाम्रो बालबच्चाहरूले पढाइ मात्र नभएर आफ्नो शारीरिक विकासको लागि, शारीरिक विकास भन्ने बित्तिकै फेरि यो मानसिक विकाससँग पनि जोडिएको हुन्छ, त्यस्ता अवसरहरू पाउन् र सरकारले, पोलिसी लेभलमा बस्ने मानिसहरूले, अभिभावकहरू सबैले आफ्नो विगतको चिन्तन अथवा विचारबाट चाहिँ अलिकति बदलाव ल्याउन जरुरी छ।
त्यस कारणले यो भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर गर्नुहोला। सबैमा नमस्कार, ल्यासो फ्याफुल्ला तासी दले भन्न चाहन्छु। धेरै पछि मेरो नयाँ भिडियो आउँदैछ। अब भिडियो त ल्याउने, तर के ल्याउने भन्ने कुरा हो। त्यस कारणले आज मैले चाहिँ सार्वजनिक महत्त्वको विषय, एउटा एकदम गम्भीर विषयलाई छानेको छु। सलिन भाइको एउटा कथा अथवा भनौँ न दैनिकी तपाईँहरूले अघि भिडियोमा हेरिसक्नु भएको छ। यो सलिन भाइको मात्र एउटा कथा अथवा के भनौँ यसलाई पीडा, त्यो एकजना बाल बालिकाको मात्र नभएर आज हजारौँ देशभरिका बालबालिकाको यो कथा हो। हामी गार्जेन अथवा जो भनौँ शिक्षक सबैजना बच्चाको उन्नति प्रगतिको लागि एकदमै चिन्तित छौँ, हुनु पनि पर्छ। तर चिन्तितको अर्थ पनि कुन हदसम्म भन्ने हुन्छ नि त। अब होइन, बिहान सलिन भाइको कथाको कुरा गर्ने भने सलिन भाइ बिहान 5:30 बजे उठेर स्कुलको लागि तयारी गरेर केही होमवर्कहरू छन् भने, बेलुका नभ्याइएका होमवर्कहरू छन् भने त्यो पनि गरेर बिहान 5:30 बजे उठेको मान्छे 7 बजेको एक्स्ट्रा क्लासको लागि जान्छन्। भन्नुको अर्थ 5:30 बजेदेखि बेलुका बेलुका पनि स्कुल सके पछाडि एक्स्ट्रा क्लास लगाएको रहेछ स्कुलले। मलाई थाहा छैन यो एक्स्ट्रा क्लास साँच्ची नै विद्यार्थीकै हक हितको लागि हो कि अन्यथाको लागि हो, त्यो चाहिँ मलाई थाहा भएन। बेलुका पनि एक्स्ट्रा क्लास भन्नुको अर्थ एकजना बच्चा बिहान 5:30 बजेदेखि बेलुका 6, 6:30 बजेसम्म पढाइमै लागिरहेको हुन्छ। त्यति मात्र होइन, त्यसपछि फर्केर आएर फेरि होमवर्क गर, होमवर्क गर्दा 9-10 बजिहाल्छ। भन्नुको अर्थ अब हामी आफै हिसाब गरौँ, बिहान 5:30 बजेदेखि बेलुका 10 बजेसम्म एउटा बच्चा निरन्तर पढाइमा लागिरहेको छ, निरन्तर पढाइमा। अब हामी आफै हिसाब गरौँ कति भयो घन्टाको, ठ्याक्कै हिसाब गर्ने हो भने 5:30देखि बेलुका 10 बजेसम्म I think कति हुन्छ, ठ्याक्कै 12, 17 घन्टा अराउन्ड त्यस्तै हुन्छ। 17 घन्टा कोही बच्चा होइन निरन्तर पढाइमा लाग्छ भने अब यो राम्रो हो त? सलिन भाइकै सवालमा हेर्ने हो भने 17 घन्टा पढाइको बावजुद पनि उसको पढाइ राम्रो छैन, सोचे जस्तो उसको रिजल्ट भइरहेको छैन, आएको छैन। अब सामान्यतया हामीले बुझेको के हो त भन्दा 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन, जुन आजभन्दा धेरै अगाडि संसारका मजदुरहरूले क्रान्ति गरेर एउटा बसालेको एउटा लिएर आएको एउटा नियम भनौँ न। आजभन्दा धेरै अगाडि यसरी एउटा सबैको कन्स्टिट्युसनमा, संविधानमा हैन चार्टर्ड भएको कुरा कि हाम्रो बच्चाहरूलाई लागु हुँदैन? के बच्चाहरू चाहिँ मेसिन हुन् र? हाम्रो बच्चाहरूको आफ्नो चाहना हुँदैन, बच्चाहरूको आफ्नो रहरहरू हुँदैन? के बच्चाहरू खालि बुवा आमाको सपना पुरा गरिदिनको लागि मात्र जन्मेका हुन् त? किनकि हामी बुवा आमाको चाहना आजकलको समयमा एकदम कम्पिटेटिभ समय छ, त्यस कारणले स्वाभाविकले हाम्रो बच्चा अलिकति राम्रो होस् हैन, आफ्नो बच्चा सफल होस्, अरूभन्दा एक्स्ट्रा होस् भन्ने चाहना हो। तर के यस चाहना पुरा गर्नको लागि बच्चा के सधैँ मेसिन चाहिँ खटिन सक्छ र, अथवा खटिरहनु पर्ने हो र? मलाई जहाँसम्म लाग्छ यो त अन्याय नै हो, सरासर अन्याय नै हो। हामी चाहिँ अफिसबाट आएर ओछ्यानमा लडेर हैन मोबाइल टिभी हेर्ने अथवा भनौँ न साथीभाइसँग गफगाफ गर्ने, परिवारमा गफगाफ गर्ने, अनि बच्चाले चाहिँ पढिरहनु पर्ने। एकदमै होमवर्कहरू पनि धेरैभन्दा धेरै भइरहेको छ स्कुलमा। त्यसपछि यो ट्युसन कोचिङको नाममा बच्चाहरूलाई अनावश्यक दबाब, अनावश्यक रूपमा लादिएको छ। के उनीहरूलाई खेल्नु पर्ने टाइम चाहिँदैन? उनीहरूलाई रिफ्रेसमेन्टको टाइम चाहिँदैन? यो विषय चाहिँ एकदमै गम्भीर छ। यदि तपाईँहरू यो भिडियो हेरिरहने साथीहरू कोही अभिभावकहरू हुनुहुन्छ भने कृपया एकचोटि सोच्नुहोस् त। पनि स्कुलले बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म बच्चालाई स्कुलमा राख्छ भने के यो साँच्चै बच्चाकै भविष्य सोचिरहेको छ कि वा आफ्नो स्कुलको नाफा वा भनौँ आफ्नो स्वार्थको लागि मात्र सोचिरहेको छ? यो आज गम्भीर विषय हो। कुरा सलिन भाइको स्कुलको मात्र होइन, कुरा अहिलेका प्राइभेट स्कुल, अधिकतम प्राइभेट स्कुलहरूको कुरा हो। र अचम्म लाग्दो कुरा त के हो भने हो, एउटा प्राइभेट संस्थाले आफ्नो नाफा धेरै हेर्छ, तर मलाई अचम्म लाग्दो कुरा चाहिँ के हो भने अभिभावकज्यूहरू, जो अहिलेका अभिभावकज्यूहरू पढे लेखेका हुनुहुन्छ, उहाँहरू किन क्वेसन गर्न सक्नुहुँदैन यस कुरामा? उहाँहरू किन बोल्न सक्नुहुँदैन? अब चाहिँ बोल्नुपर्ने बेला भएको छ है। सिर्फ मानसिक विकासले मात्र कुनै पनि बच्चाको भविष्य उज्जवल हुन्छ भन्न सकिँदैन। अझ शारीरिक विकास त मानसिक विकाससँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ, होइन र? त्यसैले हाम्रा बच्चाहरूले बिहानदेखि बेलुकासम्म खालि किताबमा मात्र होइन, उनीहरूले खेल्न पाउनुपर्छ, उनीहरूले डुल्न पाउनुपर्छ, उनीहरूले आफूले आफूले लागेको कुराहरू गर्न पाउनुपर्छ। आफूले गर्न मन लागेको कुरा भनेको फेरि म यो भनिरहेको छैन कि अहिलेको समाज, अहिलेको समय अलिक खराब पनि छ, किनकि विभिन्न दुर्व्यसनीमा पनि फस्ने चान्स हुन्छ। तर मैले भनिरहेको छु कि अभिभावकको प्रत्यक्ष निगरानीमा जस्तै समूहमा खेल्ने हैन, अथवा साइक्लिङ गर्ने अथवा स्विमिङ गर्ने, यी यावत कुराहरू जो एउटा व्यक्तिको शारीरिक विकासको लागि अत्यन्तै महत्त्वपूर्ण छन्, यी कुराहरूमा हाम्रा बालबालिकाहरूले महत्त्वपूर्ण समय दिनुपर्छ र दिन पाउनुपर्छ। यसको लागि स्कुलहरूले पनि खालि एक्स्ट्रा क्लासको नाममा पढाउने मात्र नभएर विद्यार्थीको शारीरिक विकासको लागि स्कुलभित्र भएका विभिन्न सामग्रीहरू अथवा स्कुलमा भएका विभिन्न क्रियाकलापमा सहभागी गराउनु पर्दछ। अबको एक्स्ट्रा क्लास भनेको यस्ता अतिरिक्त क्रियाकलापमा केन्द्रित हुन जरुरी छ, न कि खालि बिहानदेखि बेलुकासम्मै विविध विषयहरू पढाउने होइन। त्यसमा चाहिँ राम्रो छ जस्तो मलाई लाग्छ। अब हामी आफै हेरौँ न, होइन, सन्दीप लामिछाने जो भर्खर 20, 21, 22 वर्षका भए, उनी अहिले विश्वका एउटा यङ प्लेयरको रूपमा चिनिन्छन्। कि आज उनको अभिभावक अथवा भनौँ न उनको कम्युनिटी अथवा अभिभावक भनौँ, बेसिकली मेनली त्यो चान्स उनलाई नदिएको भए सायद आज उनी होइन कुनै साइन्टिस्टले पत्ता लगाएको कुराहरू कापीमा घोकेर होइन सायद बसिरहेका हुन सक्थे। उनी एक गुमनाम सन्दीप लामिछाने हुन सक्थे। त्यसैले अब आउने पिँढीहरूमा पनि त्यस्ता हजारौँ सन्दीप लामिछानेहरू हुन सक्छन्, जसले आफ्नो इतिहास, आफ्नो भविष्य आफै कोर्न सक्छन्। हामीले यतातिर पनि सोच्नुपर्छ। अब कुरा रह्यो 8, 9, 10 मा गइसकेपछि पढाइको एकदमै धेरै बोझ हुने। अब हाम्रो यो सोसाइटी पनि यस्तै छ हैन, हामीलाई धेरै मार्क्स चाहिएको छ, कसरी हुन्छ, कागजको पानामा धेरै अङ्क चाहिएको छ, भोलि व्यवहारमा ऊ सफल होला नहोला त्यसमा हामीलाई चिन्ता छैन, देखाउनु छ। यो देखावटी समाज हाम्रो समाज छ, त्यस कारणले हाम्रो बच्चाहरू अत्यधिक प्रेसरमा छन्, प्रेसरमा हुन्छन् यो ठुलो ठुलो क्लासमा गइसके पछाडि। यो प्रणाली पनि अथवा यो चिन्तनबाट पनि हामी मुक्त हुन जरुरी छ। विशेष गरी हामी अभिभावकहरू यस्तो चिन्तनबाट मुक्त हुन जरुरी छ। जो आज हामी एउटा पोलिसी लेभलमा बसेर काम गरिरहेका छौँ अथवा जो म्यानेजमेन्ट लेभलमा बसेर काम गरिरहेका छौँ, कृपया हामी हाम्रो विगतलाई, हाम्रो बाल्यकाललाई एकचोटि फर्केर हेरौँ।
म दावाका साथ भन्न सक्छु, तपाईँ हामीले कहिल्यै पनि बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म स्कुलभित्र अथवा बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म किताबमा घोप्टिएर पढेका पक्कै थिएनौँ। यो म दावाका साथ भन्न सक्छु। तर आज हामी जुन विगतबाट आएका छौँ त्यसलाई बिर्सेर आज हाम्रो बालबालिकाहरूलाई भनिरहेका छौँ कि तिमी 6 बजेदेखि बेलुका 6 बजेसम्म अथवा भनौँ न पढ्नुपर्छ। यो त सरासर अन्याय हो। म मेरो बाल्यकाललाई सम्झिन चाहन्छु। स्कुलबाट आएर हतपत लुगा खोलेर स्कुलको झोला फ्यालेर खाजा खाइसके पछाडि म जहिले पनि साथीहरूसँग खेल्न जान्थेँ। मैले त्यो दिनहरूलाई सम्झिँदा हामी साथीहरूसँग बल खेल्थ्यौँ। गर्मीका दिनहरूमा स्कुलबाट आइसके पछाडि पौडी खेल्न नगएको दिन हुँदैन थियो, जसको कारणले स्कुलमा दण्डित हुनेमा प्रायःजसो हामी नै पर्थ्यौँ। खै त हामीले त पढ्यौँ नि, अहिले त्यति बेला खेलेको कारणले गर्दाखेरि अहिले फन्टुस अथवा बिग्रिएको अथवा बेकार भएर त गइएन नि त। त्यस कारणले यो म्यानेजमेन्ट लेभलमा बसेर अथवा हामी जो टिचिङ गरिरहेछौँ अथवा जो पोलिसी नि देशको आजको पोलिसी नि लेभलमा बसेर काम गरिरहनु भएको छ अथवा राजनीतिज्ञ भएर काम गरिरहनु भएको छ, तपाईँ हामीले जिएको बाल्यकाल भनेको अथवा बिताएको स्कुले जीवन भनेको सायद 8 घन्टा पढाइ, 8 घन्टा मनोरञ्जन, 8 घन्टा आराम हो। त्यस कारणले मेरो अपिल छ सबैलाई के अबका हाम्रा बालबालिकाहरूले 8 घन्टा मनोरञ्जन, 8 घन्टा पढाइ, 8 घन्टा आराम गर्न नपाउने हो र? यो पाउनुपर्छ। आज मैले पत्र पत्रिकामा धेरै कथाहरू यस्तो देखेको छु, पढेको छु कि एउटा गरिबको बच्चा जो मजदुरी गरेर पढेको हुन्छ, पढेको थियो, त्यस्तो मान्छे अधिकृत भइरहेको छ अरे। जो एउटा नारी बिहानदेखि बिहान घाँसपात गरेर स्कुल गएर आएर फेरि घरको काम गरेर अधिकृत भएका कथाहरू हामी पढ्न पाउँछौँ। भने पछाडि यस्तो हामीले सुन्न पाइरहँदा हामी अभिभावकहरूमा चाहिँ किन एउटा चेत नआएको? स्कुलले एक्स्ट्रा क्लास भनेर बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म राख्दा पनि हाम्रो बालबच्चाहरू राख्दा पनि हामी किन खुरुखुरु स्कुल पठाइरहेका छौँ? हामी किन प्रति प्रश्न गर्न जानिरहेका छैनौँ? यो चाहिँ गम्भीर विषय हो। हामीले प्रश्न गर्नुपर्छ, साँच्चै स्कुलले बच्चाको भविष्य हेरिरहेको छ वा खुद स्वयं आफ्नो नाफा मात्र हेरिरहेको छ? यो चाहिँ मैले तपाईँहरूलाई सोधेको प्रश्न हो। यसको जवाफ हामीले खोज्नुपर्ने बेला आएको छ। मैले यति भनिरहँदा मलाई पक्कै थाहा छ कि मैले धेरै क्रिटिसिजम, आलोचना पनि खेप्नुपर्छ, तर म यसको लागि तयार छु। अब एउटा बेला भएको छ कि साँच्चै अब गम्भीर बहस गर्नुपर्नेछ। गम्भीर बहस हामी अभिभावकले अथवा स्कुल सञ्चालन गर्ने साथीभाइहरू, प्राज्ञहरू, विज्ञहरू, नीति निर्माताहरू, राजनीतिज्ञहरू सबैजना टेबलमा बसेर साँच्चीकै हाम्रा बालबालिकालाई उज्जवल भविष्यतिर लम्काउन हामीले के गर्ने भन्ने विषयमा अब बहस गर्न हामीले ढिलो गर्नु हुँदैन। अन्यथा यसले यो किसिमको पढाइ, खालि पढाइ, खालि पढाइ, खालि पढाइमा फोकस गरेर हाम्रो बच्चाहरूको सर्वाङ्गीण विकास हुने छैन।